हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासिडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूले लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र आज चाहिँ मैले चाहिँ नयाँ भिडियो नयाँ ठाउँबाट स्टार्ट गरिसकेको छु। टक्क अनि नयाँ ठाउँमा आएको छु, तर मलाई यतातिरको वातावरण के कस्तो रहेको छ, ठाउँहरू के कस्तो रहेको छ मलाई पनि थाहा छैन। म पनि पहिलोचोटि आएको हो। अनि पहिलोचोटि आएर चाहिँ अनि मैले यतातिरको सबै माहौलहरू चाहिँ तपाईँहरूलाई भिडियो मार्फत कैद गरेर देखाउने प्रयास गर्दैछु। र देख्न सक्नुहुन्छ यतातिरको माहौलहरू भनेको चाहिँ एकदमै मौसम भनेको चाहिँ एकदमै आजको शीतल शीतल रहेको छ। अनि शीतल शीतल भएकोले गर्दाखेरि मलाई पनि एकदमै भिडियो बनाउँदै हिँड्नु चाहिँ एकदमै सजिलो सहज भएको मैले चाहिँ महसुस गरिसकेको छु। टक्क अगाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडीहरू एकदमै ओहोर दोहोर गरिरहेको छ, गाडीहरू चाहिँ आउजाउ गरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिरको एकदमै बाटोघाटोहरू त अब विदेशको ठाउँमा हो, अति नै बवाल भइहाल्छ। अनि यहाँनिर चाहिँ फेरि देख्न सक्नुहुन्छ यो गाडी चाहिँ फेरि एकदमै यो चाहिँ गाडीहरू चाहिँ खतरा खतरा हुन्छ कि खतरा खतरा यो ठाउँमा चाहिँ गाडीहरू खतरा खतरा। टक्क अनि म चाहिँ यहाँबाट अब भित्रभित्र पस्दैछु। यहाँनिर चाहिँ गाडी परबाट आउँदैछ। टक्क यो गाडी चाहिँ म यहाँबाट बाटो क्रस गरेर भित्र छिर्ने प्रयास गर्छु है, यहाँबाट भित्र जानुको लागि। तर यहाँनिर परबाट गाडी आएको आएको गरेकोले गर्दाखेरि म चाहिँ यहाँबाट जानु पाएको छैन। टक्क यहाँनिर टक्क मेरो अगाडि चाहिँ पर एकदमै सुन्दर, एकदमै सुन्दर ठाउँ रहेको रहेछ यहाँभित्र। तर के छ है, यदि म त्यहाँभित्र पनि जाने चाहिँ छु, अनि त्यहाँभित्र पनि गएर यदि भिडियो चाहिँ बनाउनु मिलेछ भने म तपाईँहरूलाई भिडियो पनि के बनाएर त्यो ठाउँको देखाउने छु है त साथीहरू। टक्क अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पार्क रहेको छ। यहाँनिर चाहिँ पार्क रह्यो, यो चाहिँ पार्क भयो। ओहो, पार्क चाहिँ एकदमै यहाँनिर चाहिँ एकदमै सुन्दर रहेको छ यो पार्क भनेको चाहिँ। ल टक्क अनि यहाँनिर चाहिँ एकदमै दामी डिजाइन गरेर यहाँनिर चाहिँ यो चाहिँ निर्माण गरेको रहेछ। तर यहाँनिरको चाहिँ पानी अब छैन रहेछ हो, पुरै पानी चाहिँ नभएकोले गर्दाखेरि सुकिसकेको छ क्या यहाँनिर पानी चाहिँ। टक्क यहाँनिर भित्र पानी चाहिँ भएदेखि एकदमै यो चाहिँ आकर्षक देख्न सकिन्थ्यो अझै। पानी नभएकोले गर्दाखेरि यहाँभित्र चाहिँ पुरै फोहोरहरू पुरै जम्मा भइरहेको छ। मलाई लाग्छ यो चाहिँ अब फेरि पुनर्निर्माण गर्नु लागेको जस्तो लाग्यो है। टक्क यहाँभित्र पर चाहिँ मस्जिद पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ मस्जिदको टावर रहेको छ। टक्क त्यहाँनिर चाहिँ के छ त्यहाँभित्र चाहिँ म त्यहाँ पनि जाने प्रयास चाहिँ गर्नेछु। ल यहाँनिरको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तै देख्न सक्नुहुन्छ है।
टक्क यहाँबाट चाहिँ म चाहिँ अब टक्क यहाँ टपमा आइसकेको छु। ओहो, यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यहाँबाट चाहिँ टक्क यहाँबाट चाहिँ मर्दिका टावर पनि देखिँदो रहेछ है। यहाँबाट चाहिँ टक्क अनि यहाँनिर चाहिँ साइड साइडमा अनि फुलहरू रोपेर यहाँनिर चाहिँ पुरै ढकमक्क फुलिरहेको रहेछ हो। म चाहिँ अब टक्क यहाँबाट भित्र पस्दैछु है। यो चाहिँ खास चाहिँ मस्जिद हो, यो चाहिँ यो मस्जिद रहेको छ। यहाँभित्र चाहिँ गएर मलाई भिडियोहरू बनाउनु चाहिँ के कसो गर्छ, अब म चाहिँ भिडियो चाहिँ बनाउँदिनँ होला भित्रपट्टितिर गएर चाहिँ, किनभने भरे कराउँछ। तर यो चाहिँ पुरै पुरानो भइसकेको छ क्या, यो चाहिँ धेरै नै पुरानो भइसकेको छ है। पुरै यहाँ बस्ने ठाउँ छ यो चाहिँ। अनि टक्क यहाँनिर चाहिँ यो पानीहरू हुन्थ्यो नि त, यो पानीहरू पुरै झर्ने हुनुपर्ने हो खास चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ पानीहरू झर्ने ठाउँ बनाएको हो खास चाहिँ, तर पुरानो भएकोले गर्दाखेरि होला है। टक्क अनि यहाँ चाहिँ मलेसियातिर जति पनि यसरी ठुल्ठुलो जति पनि ठुलो बिल्डिङहरू अब यो संरचनाहरू बनाउँछ नि, टक्क अनि संरचनाहरू बनाइसकेपछि टक्क यसको अगाडि चाहिँ टक्क यस्तो सानो टक्क अलिकति सानो जग्गा हुन्छ, यस्तोमा चाहिँ गार्डनहरू हुन्छ क्या, टक्क सुन्दर तरिकाले नै यसरी बिरुवाहरू रोपेको हुन्छ हो। अन्त बिरुवाहरू टक्क अनि देख्दा पनि कस्तो मन होइन एकदम शान्त हुने हो, त्यस्तो हुन्छ मलाई चाहिँ होइन। हजुरहरूलाई चाहिँ के कस्तो हुन्छ है। अनि टक्क अनि यहाँनिरको दृश्य भने चाहिँ एकदमै सुन्दर रहेछ है यो ठाउँमा, यो ठाउँबाट देखिने। टक्क अनि यो ठाउँ भने चाहिँ मस्जिदको अगाडि छु है म चाहिँ साथीहरू। टक्क अनि यहाँभित्र हो भने चाहिँ सब मुस्लिम समुदायको मानिसहरू चाहिँ यहाँभित्र चाहिँ रहेको छ। अनि मैले चाहिँ भित्रतिर चाहिँ देखाइनँ है, किनभने सबै मुस्लिम समुदायको मानिसहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ मैले देखाइनँ। टक्क अनि बाहिरकै दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै लग्नेछु। अनि बाहिरतिरको दृश्य पनि तपाईँहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ है यहाँनिर। टक्क यो अगाडिको यो जुन पानी खस्ने ठाउँ छ, यो पानी झर्नेबाट चाहिँ पानी झरेको भएदेखि चाहिँ अझै राम्रो देखिन्थ्यो होला, तर राति चाहिँ झर्छ पनि होला। अहिले चाहिँ दिउँसो भएकोले गर्दाखेरि अब यो नझरेको होला कि जस्तो लाग्यो है। म पनि यो ठाउँमा चाहिँ पहिलोचोटि आएको हो, त्यही भएर पहिलोचोटि आएको, अनि मलाई पनि त्यति धेरै थाहा भएन है। अनि यहाँनिर चाहिँ टक्क यहाँनिर चाहिँ कागे बसिरहेको छ हो, रुखमा गर्मी भएर पुरै मुख च्यातिरहेको छ यिनीहरूले पनि। टक्क यहाँबाट तल गयो भने चाहिँ हाइवे रोड पुगिँदो रहेछ है साथीहरू। यहाँबाट ठक्क अगाडितिर गयो भने चाहिँ ल यहाँको दृश्यहरू चाहिँ अति नै सुन्दर लाग्यो है मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो है, के कस्तो लाग्दैछ हजुरहरूलाई यहाँको दृश्यहरू। अनि टक्क म चाहिँ यहाँ ल यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। म चाहिँ परबाट आएको हो, त्यो मान्छेहरू रास बसिरहेको छ त्यहीँबाट आएको हो। अनि म चाहिँ यो छेउमा आइसकेको छु। टक्क अनि यहाँनिर चाहिँ यो पानी जुन जमिरहेको छ, टक्क यस्तै पानी चाहिँ झर्नुपर्ने हो कि जस्तो लाग्छ है यहाँनिर। ठक्क यो सबैबाट यो परैसम्मकै धेरै लामो छ नि त, यता परैसम्म सम्म भएकोले गर्दाखेरि परसम्मको चाहिँ अलिकति उ देखियो त्यहीँ जस्तो लाग्छ, तर निकै परैसम्म छ के।
परेसम्म चाहिँ यो त्यो पानी झर्ने जस्तो लाग्यो, राति चाहिँ हो भने यो झर्छ जस्तो लाग्यो है। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला र हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला पनि भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला। अनि यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई एक सब्सक्राइब गरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु। र यति भन्दै हजुरहरूमाझ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।